आदरणीय दर्शक श्रोता मित्र नमस्कार। विक्रम सम्वत 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु। तपाईहरुको साथमा म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने अवश्य रूपमा पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। विक्रम सम्वत 2079 सालको नववर्षको हार्दिक मंगलमय शुभकामना को साथै तपाईको उत्तरोत्तर प्रगतिको कामना, दीर्घायुको कामना, सुस्वास्थ्य रहनुहोस् र कोभिडबाट जोगिने प्रयास गर्नुहोस् र अब आउने साल 2079 साल विशेष गरेर हामीलाई कोभिडबाट छुटकारा मिल्नेछ। यसै शुभकामनाको साथ 2079 सालको वार्षिक राशिफल सुरुवात गर्न चाहन्छु। सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि यानि अर्थात् मेष राशिबाट। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मेष राशि पर्न जान्छ। मेष राशि हुने व्यक्तिको लागि विशेष गरेर तपाईको ग्रह सामान्यतया मध्यम खालका रहेका छन्। विशेष गरेर द्वादश स्थानमा बृहस्पति भएको कारणले गर्दा केही अपमानित हुनुपर्ने स्थिति सिर्जना हुनेछ। मेहनत परिश्रम धेरै गर्नुपर्नेछ। जति धेरै मेहनत गर्नुहुन्छ त्यति नै धेरै सफल हुँदै लानेछ। जीवन सङ्घर्षपूर्ण रहनेछ। विशेष गरेर समूहमा बोल्दा अथवा कुनै पनि पद प्रतिष्ठामा रहेर कुनै पनि प्रकारको कामहरू गर्दा विशेष सतर्कता चाहिँ अपनाउन जरुरी देखिन्छ। कुनै पनि कामहरू आफ्नो अनुकूल अनुसार अगाडि बढ्ने देखिएको छैन। त्यसैले हुन सक्छ विभिन्न ठाउँमा कष्टहरू चाहिँ आइलाग्न सक्छन्। त्यसैले विशेष होसियार हुनुहोला। कसैमाथि विश्वास झ्याप्प नगर्नुहोला। यदि कसैमाथि विश्वास गर्न खोजेको खण्डमा कहीँ न कहीँ धोका हुने सम्भावना एकदम धेरै देखिएको छ। अचानक खर्च, अनावश्यक खर्च देखिएको छ। आवश्यकता भन्दा फजुल खर्चीको योग देखिएको छ। अनावश्यक खर्च गर्नबाट जोगिनुहोला। श्रम अनुसार जति मेहनत परिश्रम गर्नुहुन्छ त्यो मेहनत परिश्रम अनुसार चाहिँ तपाईले फल पाउन अलिकति गाह्रो हुन्छ। त्यसैले चाहिँ अलिकति परिश्रम गर्दाखेरि चाहिँ अलिकति विचार पुर्याएर परिश्रम गर्नुहोला। सकेसम्म एकलौटी रूपमा आफै मेहनत परिश्रम गर्ने कोसिस गर्नुहोस्। कुनै पनि कामको मूल्याङ्कन अरूबाट नगराउनु नै विशेष राम्रो हुन जानेछ। आर्थिक हानि नोक्सानी पनि हुन सक्ने देखिएको छ भने विशेष गरी शैक्षिक क्षेत्र विशेष गरेर तपाईको लागि अधिकतम मेहनत परिश्रम धेरै गर्नुपर्ने देखिएको छ। पशु चौपायाको क्षेत्रबाट विशेष गरेर कृषि कार्यबाट मध्यम खालको देखिएको छ। यो वर्ष विशेष गरेर अलिकति मेहनत परिश्रम धेरै गर्नुहोला। त्यस्तै गरेर अचानक धन लाभको सम्भावना अलिकति कमै देखिएको छ। कृषिजन्य व्यवसायबाट केही आर्थिक लाभ हुने देखिएको छ भने विशेष गरेर प्रथम राहु भएको कारणले गर्दा विशेष गरेर टाउकोमा चोटपटक, मेहनत परिश्रम धेरै गर्नुपर्ने, रिस छिटो उठ्ने, रिसको कारणले गर्दा कामहरू बिगार्न खोजिने अथवा कामहरू बिग्रिने, आफन्तहरू टाढा हुँदै जाने योग देखिएको छ भने विशेष गरेर हरेक काममा सङ्घर्षपूर्ण परिस्थिति देखिएको छ। विशेष गरेर सातौं केतुको कारणले गर्दा शरीरमा हानि, शरीरमा कष्ट, कुनै पनि चोटपटक लाग्ने जस्ता खतरा अथवा अपरेसन जस्ता परिस्थिति सिर्जना हुनेछ भने कुनै पनि प्रकारको घाउ चोटको कारणले गर्दा टाँका हान्नुपर्ने स्थिति पनि सिर्जना गर्न सक्ने हुनेछ। विशेष गरेर महिला पक्ष हुनुहुन्छ भने अपरेसनहरू चाहिँ गर्नुपर्ने एकदम धेरै देखिएको छ। त्यसै गरेर व्यर्थको विवाद झमेलामा पर्नुपर्ने देखिन्छ। त्यसैले विचार पुर्याएर चाहिँ बोल्नुहोला। कसैसँग मनमर्जी नचाहिँदा आवश्यकता नभएका कुराहरू चाहिँ बोल्नबाट अलिकति होसियार हुनुहोला। अत्यन्तै सावधानी अपनाउनु पर्ने देखिएको छ। स्वास्थ्यको क्षेत्रमा विशेष गरेर केही बाधा अडचन चाहिँ अवश्य रूपमा पनि उत्पन्न हुनेछन्। त्यसैले चाहिँ विशेष होसियार चाहिँ हुनुहोला। वर्षको आरम्भमा मंगलको अनुकूलताले जग्गा जमिन वाहन इत्यादि जोड्न मन लाग्ने देखिन्छ भने साथसाथमा अलिकति रिसमा पनि बढोत्तरी हुने चाहिँ देखिएको छ। अलिकति होसियार चाहिँ हुनुहोला। दाजुभाइ दिदीबहिनीको सहयोग केही अपेक्षित हुने देखिएको छ भने कुटुम्बजनको सहयोगले केही पेसा व्यवसायमा चाहिँ अलिकति गतिविधिहरू चाहिँ अलिकति उच्च वृद्धि हुने चाहिँ देखिएको छ। सुधार हुँदै जाने चाहिँ देखिन्छ भने लाभको लक्षण पनि देख्न पाइन्छ। जमिनको व्यवसायको लाभ हुनेछ भने भौतिक सुख सुविधामा चाहिँ वृद्धि हुने देखिएको छ भने परिवारजनको सुखमा केही हदसम्म वृद्धि हुने देखिएको छ। विशेष सावधानी अपनाउनुहोला, सतर्कता चाहिँ अपनाउनुहोला। विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित, विशेष गरेर टाउको दुख्ने समस्या, पेटको समस्याले गर्दा अलिकति केही हदसम्म तनाव चाहिँ दिनेछ, अलिकति होसियार चाहिँ भएको राम्रो हुनेछ।
ए दिदी, के भयो? साह्रै दुखी देख्छु त।
के हुनु, कहिले टाउको दुख्छ, कहिले घुँडा दुख्छ, कहिले ढाड दुखेर हैरान। जति दबाई गरे पनि उस्ताको उस्तै। के गर्ने के नगर्ने?
मेरो पनि अस्तिसम्म त्यस्तै थियो, आजभोलि अलि सुधार भए जस्तो मान्छु। बरु एकचोटि त्यहीँ जानुस् न।
कहाँ जाने हो र?
बीपी थेरापी एवं एकुप्रेसर सेन्टर, अर्चल बोर्ड 2 पोखरा, उत्तम पेट्रोल पम्पदेखि बिन्दवासिनीतिर।
हाम्रा सेवाहरू acupuncture, yoga, body massage, yoga therapy, प्राकृतिक चिकित्सा, योगा एवं मेडिटेसन, आयुर्वेदिक औषधि मेसिनको माध्यमद्वारा थेरापी दिइन्छ। सम्पर्क 9844 8852 16।
नोट: हाम्रा सम्पूर्ण सेवाहरू घरमै बोलाएर पनि सुपथ मूल्यमा लिन सकिन्छ।
अब लागौं राशिफलको क्रममा दोस्रो राशि इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरबाट नाम आउने व्यक्तिको राशि वृष राशि पर्न जान्छ। विशेष गरेर वृष राशि हुने व्यक्तिको लागि 2079 साल के कस्तो रहेको छ भन्ने बारे हामी अगाडि बढ्न गइरहेका छौँ। तपाईको ग्रह स्थिति साधारणतया राम्रै देखिएको छ। गुरु एकादश भावमा हुने हुँदा अध्ययन अध्यापनमा विशेष लाभ मिल्नेछ। मेहनत परिश्रम थोरै गरे तापनि धेरै लाभ आउने देखिन्छ भने इच्छा आकांक्षामा वृद्धि हुनेछ, धन सम्पत्तिमा वृद्धि हुनेछ, पद प्रतिष्ठामा वृद्धि हुनेछ, अध्ययन अध्यापनमा वृद्धि हुनेछ र विशेष गरेर कुनै पनि काम, सानो काम गरे तापनि अत्याधिक मात्रामा चाहिँ धेरैभन्दा धेरै लाभ मिल्दै जानेछ। विदेशको लागि यदि तपाईँ विदेश यात्रा गर्न चाहनुहुन्छ भने विदेशको लागि पनि छिटोभन्दा छिटो कामहरू चाहिँ सरासर रूपमा अगाडि बढ्ने देखिन्छ भने धार्मिक क्रियाकलापमा पनि सहभागिता अपनाउन सकिनेछ। तीर्थयात्राहरू चाहिँ विशेष रूपमा चाहिँ अगाडि बढ्नेछन्। व्रतहरू पनि अत्याधिक मात्रामा गर्न पाइने देखिन्छ। विशेष गरेर यदि तीर्थयात्रा गर्न चाहनुहुन्छ, भ्रमण गर्न चाहनुहुन्छ भने विशेष सफल चाहिँ तपाईँको यो वर्ष सफल हुनुहुनेछ। आर्थिक क्षेत्रमा विशेष लाभ हुनेछ भने सानो मेहनत परिश्रमले पनि तपाईँलाई उच्च पद प्रतिष्ठा दिलाउने देखिएको छ। विशेष गरेर अत्याधिक मात्रामा लाभको स्थिति बन्ने देखिन्छ भने शरीरमा कान्तिमा वृद्धि हुनेछ भने विशेष गरेर मन शान्त हुँदै जाँदैछ र विशेष गरेर आर्थिक मामलामा विशेष सफलता मिल्ने देखिन्छ। विशेष गरेर 12औं राहुले केही अनावश्यक चोटपटक, मेहनत परिश्रम धेरै कष्टकर स्थिति सिर्जना गराउने, अचानक धन हानिको परिस्थिति सिर्जना गराउने, आफन्त छरछिमेकीबाट केही हदसम्म कष्टको योग देखिएको छ भने विशेष गरेर दाँत, आँखासँग सम्बन्धित र सामान्य रूपमा शिरको भागमा चोटपटक लाग्नेदेखि लिएर अनावश्यक खर्च, फजुल खर्चको कारणले गर्दा बहुमूल्य वस्तुहरू हराउने, चोरी हुने जस्ता खतरा अलिकति बढ्दै जाने हुन्छन्। विशेष गरेर खर्च हुनबाट जोगिनुहोस्। बहुमूल्य वस्तु हराउन अथवा कसैले लगिदिनबाट अथवा कसैले केही कुराहरूमा चाहिँ षड्यन्त्र गर्नबाट चाहिँ जोगाउन जरुरी देखिन्छ। र विशेष गरेर छैटौं केतुको कारणले गर्दा अलिकति केही हदसम्म माउली तर्फबाट अलिकति केही दुःख कष्ट अथवा माउलीमा केही समस्या आउन सक्ने देखिन्छ भने विशेष सावधानी चाहिँ अपनाउनुहोला। विशेष गरेर रोगमा वृद्धि हुनेछ। विशेष गरेर रोगको कारणले गर्दा अपरेसन गराउन सक्ने सम्भावना एकदम धेरै देखिएको छ। सुखदाता र सहयोग रहने देखिन्छ भने दाम्पत्य र पारिवारिक जीवन चाहिँ केही सुखमय रहने देखिन्छ। विशेष गरेर कार्य सफलतातिर अगाडि बढ्नेछन्। समय अनुकूल भई प्रसन्न भई हुन पाइनेछ। नवम शनिले अलिकति धार्मिक कृत्यमा अवरोध उत्पन्न गर्न सक्ने देखिन्छ भने केही हदसम्म धर्म कर्ममा अलिकति विश्वास घटेर जाने देखिन्छ। जागिरमा पदोन्नतिको योग बनेको छ भने सेयर बजारमा कारोबार गर्नुभएको खण्डमा विशेष गरेर लाभ हुनेछ भने विशेष सजगताको साथमा अगाडि बढ्न जरुरी देखिन्छ।
प्रशस्त लाभ पाइने देखिएको छ भने नवीन सम्पत्ति खरिद गर्ने योग बन्न गइरहेको छ। विशेष गरेर राम्रो ठाउँ हेरेर, चित्त बुझ्दो ठाउँ हेरेर लगानी गर्न सक्नुहुनेछ।
ए दिदी, के भयो? साह्रै दुखी देख्छु त।
के हुनु, कहिले टाउको दुख्छ, कहिले घुँडा दुख्छ, कहिले ढाड दुखेर हैरान। जति दबाई गरे पनि उस्ताको उस्तै। के गर्ने के नगर्ने?
मेरो पनि अस्तिसम्म त्यस्तै थियो, आजभोलि अलि सुधार भए जस्तो मान्छु। बरु एकचोटि त्यहीँ जानुस् न।
कहाँ जाने हो र?
बीपी थेरापी एवं एकुप्रेसर सेन्टर, अर्चल बोर्ड 2 पोखरा, उत्तम पेट्रोल पम्पदेखि बिन्दवासिनीतिर।
हाम्रा सेवाहरू acupuncture, yoga, body massage, yoga therapy, प्राकृतिक चिकित्सा, योगा एवं मेडिटेसन, आयुर्वेदिक औषधि मेसिनको माध्यमद्वारा थेरापी दिइन्छ। सम्पर्क 9844885216।
नोट: हाम्रा सम्पूर्ण सेवाहरू घरमै बोलाएर पनि सुपथ मूल्यमा लिन सकिन्छ।
राशिफलको क्रममा अब लागौं तेस्रो राशि अर्थात् मिथुन राशि। का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरबाट नाम आउने व्यक्तिको मिथुन राशि पर्न जान्छ। मिथुन राशि हुने व्यक्तिको लागि 2079 साल तपाईको ग्रह गोचर अनिष्ट जस्तो देखिएको छन्। आठौं अडिया शनिको प्रभावले विशेष गरेर गुप्त रोगले सताउने देखिन्छ भने मानसिक रूपमा अशान्ति, तनाव थपिँदै जाने, खुट्टाको समस्या, पिसाबसँग सम्बन्धित समस्याहरू ल्याउने, विशेष गरेर जतिसुकै भ्रमण गरे तापनि, जतिसुकै मेहनत परिश्रम गरे तापनि अनावश्यक कष्ट मात्रै हात लाग्ने देखिएको छ। काम कार्यमा ढिला सुस्ती हुने, समयमा कामहरू बन्न गाह्रो हुने, दुःख र परेशानी झन्झटिलो मात्रै परिस्थिति आइलाग्ने देखिएको छ। विशेष गरेर शारीरिक कष्टले पनि अत्यन्तै सताउने देखिएको छ। विशेष सावधानी अपनाउनुहोला। आहार विहार खानपानमा विशेष होसियार हुनुहोला। दैनिक जीवनमा क्रियाकलापहरूमा अस्तव्यस्तता आइलाग्ने, बिना कारणको तनाव, चिन्ता, बिना कारणको एउटा डर उत्पन्न हुने देखिएको छ। विशेष गरेर डर, त्रास, चिन्ताको सामना गर्नुपर्नेछ भने अन्त समयमा विशेष संयमित हुन चाहिँ जरुरी देखिएको छ। शान्त भएर, एकचित्त भएर अनावश्यक व्यर्थ नसोचिकन अगाडि बढ्न सकेको खण्डमा के हदसम्म जीवन सहज हुनै जाने हुन्छ। शत्रु प्रसन्न हुनेछन्, शत्रु अप्रत्यक्ष देखिनेछन्, शत्रुले अप्रत्यक्ष रूपमा दुःख कष्ट दिनेछन् भने शत्रुहरूलाई चिन्न सक्ने देखिएको छैन। विशेष गरेर होसियार हुनुहोला, कसैमाथि झ्याप्प विश्वास गर्ने गल्ती नगर्नुहोला। माघ 27 गतेपछि शनिको अढाई दशा समाप्त हुने हुनाले त्यसपछिको समय क्रमिक रूपमा चाहिँ सुधार हुँदै जानेछ। तर विशेष गरेर अपव्ययबाट भने जोगिन पर्नेछ, अनावश्यक खर्च हुनबाट जोगिनु पर्नेछ र विशेष गरेर जागिर व्यवसायमा स्थानान्तरणको योग बन्न सक्ने देखिएको छ। तपाईले गरेका गतिविधि अगाडिको व्यक्तिलाई मन नपर्न सक्ने देखिएको छ भने विद्यार्थीवर्गले केही आध्यात्मिक मात्रामा मेहनत परिश्रम गर्नुपर्ने देखिएको छ। जग्गा जमिन र वाहनको व्यवसायमा भने आंशिक लाभको स्थिति देखिएको छ। वर्षको अन्तिमबाट केही सुधार हुँदै जाने देखिएको छ।
ए दिदी, के भयो? साह्रै दुखी देख्छु त।
के हुनु, कहिले टाउको दुख्छ, कहिले घुँडा दुख्छ, कहिले ढाड दुखेर हैरान। जति दबाई गरे पनि उस्ताको उस्तै। के गर्ने के नगर्ने?
मेरो पनि अस्तिसम्म त्यस्तै थियो, आजभोलि अलि सुधार भए जस्तो मान्छु। बरु एकचोटि त्यहीँ जानुस् न।
कहाँ जाने हो र?
बीपी थेरापी एवं एकुप्रेसर सेन्टर, अर्चल बोर्ड 2 पोखरा, उत्तम पेट्रोल पम्पदेखि बिन्दवासिनीतिर।
हाम्रा सेवाहरू acupuncture, yoga, body massage, yoga therapy, प्राकृतिक चिकित्सा, योगा एवं मेडिटेसन, आयुर्वेदिक औषधि मेसिनको माध्यमद्वारा थेरापी दिइन्छ।
सम्पर्क 9844 885216।
नोट: हाम्रा सम्पूर्ण सेवाहरू घरमै बोलाएर पनि सुपथ मूल्यमा लिन सकिन्छ।
राशिफलको क्रममा अब लागौं चौथो राशि अर्थात् कर्कट राशि तर्फ। हि, who, हे, हो, डा, डी, do, day, dough यी अक्षरबाट नाम आउने व्यक्तिको राशि कर्कट राशि हुन जान्छ। कर्कट राशि हुने व्यक्तिको लागि 2079 साल तपाईको लागि ग्रह राम्रै छन्, अर्थात् उन्नति प्रगति छिटो हुने, हरेक तर्फबाट दिशाहरूबाट ढोका खोलिने छन् भने धनमा वृद्धि, यशमा वृद्धि, प्रतिष्ठामा वृद्धि इत्यादि क्रमशःमा वृद्धि हुँदै जाने देखिएको छ। विशेष गरेर अध्ययन अध्यापनमा विशेष जोडबल दिएको खण्डमा उच्च अध्ययन गर्न पाइने देखिएको छ भने बौद्धिक कार्य राम्रो हुनेछ। व्यापार व्यवसायमा विशेष गरेर लाभ हुनेछ। सावधानीको साथमा अगाडि बढ्न पर्ने देखिएको छ भने व्यापार व्यवसायमा निकै लाभ हुने पनि देखिएको छ। तर सेयर कारोबार गर्दाखेरि जोखिम धेरै नलिएको राम्रो हुनेछ। कुनै पनि प्रकारको मुद्दा मामिला भएमा तपाईको जित हुने देखिएको छ। धन खर्च भए पनि मन प्रसन्न नै रहनेछ। विशेष गरेर गुरु अनुकूल हुनाले धार्मिक कृत्य, पठन पाठन, बौद्धिक क्रियाकलाप, राज्य कार्य आदिमा राम्रो फाइदा हुँदै जानेछ। सातौं शनिले दाम्पत्य जीवनमा केही उतार चढाव ल्याउनेछ। श्रीमान श्रीमती बीचमा मतभेद बनाउने, शंका उत्पादन गर्ने र विशेष गरेर केही कुरामा मनमुटाव हुने पनि देखिएको छ। विशेष गरेर पेटसँग सम्बन्धित समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू र पाचन प्रक्रियामा समस्या आएको कारणले गर्दा पेटसँग सम्बन्धित हुने बिमारीहरूले सताउन सक्ने देखिएको छ। विशेष गरेर कुनै पनि प्रकारको विवाद कार्यहरूमा अगाडि नबढ्नुहोला। रोगकारक पनि देखिएको छ, जसको कारणले गर्दा शीघ्र स्वास्थ्य लाभ हुन अलिकति गाह्रो हुन्छ। त्यसैले रोगहरू सकेसम्म नलागोस् त्यो सोच विचार बनाएर अगाडि त बढेको राम्रो। विशेष गरेर सौहार्दताले समस्याको समाधान खोज्नुपर्ने देखिन्छ भने अन्यथा केही अप्रिय समस्याहरू उत्पादन हुन सक्ने देखिन्छ। विद्यार्थीवर्गलाई शुभ कारक देखिएको छ भने अध्ययन अध्यापनमा वृद्धि हुँदै जानेछ। विशेष गरेर विद्या लाभ हुनेछ। नवीन ज्ञानको आरम्भ हुनेछ। नवीन क्षेत्रमा अगाडि बढ्न मन लाग्ने देखिन्छ। सन्तान पक्षबाट सामान्य मतभेदको योग बन्न जानेछ। जागिरमा पदोन्नतिको योग बन्ने देखिन्छ भने चन्द्रमाको जप, व्रत, पूजा आदि गर्नाले निकै लाभ हुँदै जाने हुन्छ।
ए दिदी, के भयो? साह्रै दुखी देख्छु त।
के हुनु, कहिले टाउको दुख्छ, कहिले घुँडा दुख्छ, कहिले ढाड दुखेर हैरान। जति दबाई गरे पनि उस्ताको उस्तै। के गर्ने के नगर्ने।
मेरो पनि अस्तिसम्म त्यस्तै थियो, आजभोलि अलि सुधार भए जस्तो मान्छु। बरु एकचोटि त्यहीँ जानुस् न।
कहाँ जाने हो र?
बीपी थेरापी एवं एकुप्रेसर सेन्टर, अर्चल बोर्ड 2 पोखरा, उत्तम पेट्रोल पम्पदेखि बिन्दबासिनीतिर।
हाम्रा सेवाहरू acupuncture, yoga, body massage, yoga therapy, प्राकृतिक चिकित्सा, योगा एवं मेडिटेसन, आयुर्वेदिक औषधि मेसिनको माध्यमद्वारा थेरापी दिइन्छ। सम्पर्क 9844 885216।
नोट: हाम्रा सम्पूर्ण सेवाहरू घरमै बोलाएर पनि सुपथ मूल्यमा लिन सकिन्छ।
अब लागौं राशिफलको क्रममा पाँचौं राशि अर्थात् सिंह राशितर्फ। मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरबाट नाम आउने व्यक्तिको राशि सिंह राशि पर्न जान्छ। सिंह राशि हुने व्यक्तिको लागि विशेष गरेर 2079 साल तपाईको ग्रह स्थिति साधारणतया राम्रै रहेका छन्। पुत्र अर्थात् सन्तान कलत्रादिबाट हुने सुख सुविधामा वृद्धि हुनेछ। मित्र बन्धु बान्धवको सहयोग प्राप्त हुनेछ।
विशेष गरेर सन्तानबाट सन्तोष हुनेछ भने मानसिक प्रसन्नताले उत्साहवर्धन पनि हुने देखिएको छ। आठौं गुरुले विशेष गरेर शारीरिक स्वास्थ्यमा केही समस्या आउने देखिन्छ भने विशेष सावधानी अपनाउनुहोला। पैतालासँग सम्बन्धित समस्या, पिसाबसँग सम्बन्धित समस्या, त्यस्तै गरेर अनावश्यक खर्च र अनावश्यक रोगको उपचारको लागि बिना कारण खर्च गराउँदै जानुपर्ने देखिएको छ। त्यसतर्फ विशेष सावधानी अपनाउन जरुरी छ। धार्मिक कृत्यतिर मन जाने देखिन्छ भने केही आध्यात्मिक क्षेत्रको पनि योग बन्न गएको छ। यात्रा आंशिक रूपमा अगाडि बढ्नेछ। विशेष गरेर नवौं राहुले धार्मिक कृत्यमा केही बाधा गराउने अथवा धार्मिक क्षेत्रबाट आउने कुनै पनि नकारात्मक कुराबाट अलिकति आफू अप्ठ्यारोमा पर्ने देखिएको छ। भाइ बन्धु बान्धवबाट केही असहज परिस्थिति सिर्जना हुने देखिन्छ भने सम्बन्धमा उतार चढाव आउने पनि देखिएको छ। वाहनबाट अलिकति होसियार हुनुहोला, चोटपटक लाग्ने योग देखिएको छ। भूमि तथा केही अन्य भौतिक सुखमा वृद्धि हुने देखिएको छ भने छैटौं शनिले विशेष गरेर गुप्त शत्रुहरूमा वृद्धि हुने देखिएको छ। अप्रत्याशित धन लाभकारक योग देखिएको छ। वैदेशिक व्यापार र श्रम दुवै क्षेत्रमा लाभ मिल्ने देखिएको छ। विद्यार्थी वर्गलाई यो वर्ष राम्रो रहनेछ भने मेहनत परिश्रम गरे अनुसार प्रतिफल राम्रै प्राप्त हुने योग बन्न गएको छ। व्यापारी क्षेत्रको लागि यो वर्ष सामान्यतया राम्रै रहेको छ भने नोकरी पेसा पनि सुखी खुसी नै रहनेछ। स्वास्थ्य व्यवसायमा अत्याधिक संयम र सावधानी अपनाउन एकदम जरुरी देखिएको छ। समग्र रूपमा 2079 साल तपाईको लागि राम्रै पर्न जानेछ। राशिफलको क्रममा अब लागौं छैटौं राशि अर्थात् कन्या राशि तर्फ। टो, प, पी, पु, स, अण, ठ, पे, पो यी अक्षरबाट नाम आउने व्यक्तिको राशि कन्या राशि पर्न जान्छ। कन्या राशि हुने व्यक्तिको लागि 2079 साल तपाईका ग्रह गोचर मध्यम जस्ता रहेका छन्। गुरुको अनुकूलताले गर्दा अध्ययन अध्यापन कार्यमा सफल भइनेछ। अध्यापन कार्यमा सफलता मिल्नेछ भने धार्मिक कार्यहरूमा पनि अगाडि बढ्न सकिनेछ। तीर्थ व्रतादि कृत्य सफल हुनेछन् भने तीर्थयात्रा गर्दा विशेष लाभ मिल्नेछ। घरमा कुनै मांगलिक कार्यमा अगाडि बढिनेछ। विशेष गरेर पारिवारिक मतभेदमा वृद्धि हुनेछ। व्यर्थ विवाद चर्किनेछ भने घर परिवारमा बिना कारणको मनमुटाव, बिना कारणको शङ्का बन्ने योग पनि देखिएको छ। विशेष सावधानी अपनाउनुहोला। विशेष गरेर कुनै पनि काम गर्दा संयमित हुनुपर्ने देखिएको छ भने व्यवहार र शान्तिको अपेक्षा रहनु अत्याधिक मात्रामा जरुरी देखिएको छ। आफ्नो तथा मातापिताको शारीरिक स्वास्थ्यका क्षेत्रमा पनि केही व्यवधानहरू आइलाग्ने देखिएको छ। अतः खानपिनमा विशेष सावधानी अपनाउनुहोला। आहार विहारमा विशेष ध्यान दिन जरुरी देखिएको छ। विशेष गरेर न्यायिक क्षेत्रमा केही सुधार आउने देखिएको छ भने आफूले गर्न खोजेका काम कार्यहरू सहज रूपमा अगाडि बढ्नेछन्। भाइबन्धुहरूको सहयोग केही मिल्नेछ भने सेयर कारोबार तथा स्वव्यवसायमा लाभ मिल्ने देखिएको छ। विद्यार्थी वर्गको लागि विशेष गरेर यो वर्ष परिश्रमयुक्त रहनेछ भने व्यापारिक मार्ग तपाईको लागि सफल रहनेछ। न्यायिक र वैतनिक मार्ग मध्यम रहनेछ भने अन्य मार्ग सहजै रूपमा अगाडि बढ्ने देखिएको छ।
अब लागौं राशिफलको क्रममा सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि 2079 साल के कस्तो छ भन्ने बारे अगाडि बढौं। रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट नाम आउने व्यक्तिको राशि तुला राशि पर्न जान्छ। तुला राशि हुने व्यक्तिको लागि 2079 साल तपाईका ग्रह गोचर सामान्यतया अनिष्ट जस्तो देखिएको छ। विशेष गरेर अडिया शनिको प्रभाव, कामहरू ढिला हुने, समयमा कामहरू नबन्ने, बहुमूल्य वस्तुहरू हराउने अथवा आफूले गर्न खोजेका कामहरूमा अस्तव्यस्तता आइलाग्ने, जीवन सङ्घर्षयुक्त रहन जानेछ। जीवनमा मेहनत परिश्रम धेरै गर्नुपर्ने तथापनि मेहनत परिश्रम गरे अनुसार प्रतिफल हात कमी लाग्ने देखिएको छ। विशेष गरेर चौथो अडिया शनिको प्रभावले मानसिक तनाव, घर परिवारमा झैझगडा, मनमा मिथ्या, मनमा उदासीनता, अपवाद, घरमा झैझगडाको योग बन्न जानेछ भने काम कार्यमा ढिला सुस्ती हुँदै जानेछ। दुःख परेशानीहरू आइलाग्नेछन्, मनमुटावको योग बन्नेछ, शङ्काको वातावरण बन्ने देखिएको छ। शारीरिक कष्टले अत्यन्तै सताउनेछ। आहार विहारमा विशेष होसियार हुनुपर्नेछ भने दैनिक जीवनका क्रियाकलाप आदिमा अस्तव्यस्तता आउने देखिएको छ। बिना कारणको चिन्ता बढेर जानेछ भने डर, त्रास आदिको सामना गर्नुपर्नेछ। साझेदारीको पेसा व्यवसायमा अपवाद विवादमा पर्नुपर्नेछ। विशेष गरेर कष्ट साध्य यात्राको योग पनि देखिएको छ। विपरीत कालमा आफ्नो स्वयं काम कार्यहरू आफै सिद्ध गर्न जरुरी देखिन्छ। हानि खाले योग देखिएको छ। आर्थिक मामलामा विशेष सावधानी अपनाउनुहोला। कुनै पनि दिएको वस्तु फिर्ता लिन गाह्रो हुनेछ। विचार विमर्श गरेर विचार पुर्याएर मात्रै कामहरू अगाडि बढ्नु राम्रो हुनेछ। छैटौं गुरु त्यति राम्रो योग बन्न जाँदैन, जसको कारणले गर्दा अपमानित हुनुपर्ने, समूहमा बोल्दा विचार पुर्याउनु पर्ने, समाजसेवा गर्दै हुनुहुन्छ भने होसियार हुनुपर्ने समय रहेको छ। विशेष गरेर शत्रुमा वृद्धि, शत्रुहरू आफन्त बनेर गलत दिशातिर लैजानेछन्। रोग शोक कारक हुने हुँदा केही हदसम्म अलिकति होसियार हुनुहोला। दाम्पत्य सुखमा राम्रो छ। परस्परको विचार विनिमयद्वारा गरिएका कामहरू अवश्य सफल हुँदै जानेछन्। माघ 27 गतेपछि अडिया समाप्त हुने हुनाले परिस्थिति केही रूपमा चाहिँ सुधार हुँदै जाने देखिन्छ। राशिफलको क्रममा अब लागौं आठौं राशि अर्थात् वृश्चिक राशितर्फ। तो, ना, नि, नु, ने, नो, या, इ, यु अर्थात् वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिको लागि 2079 साल तपाईका ग्रह उत्तम रहेको छन्। यो वर्ष मेहनत परिश्रम गरेमा सफल हुनुहुनेछ। धनमा वृद्धि हुनेछ, काम कार्यमा सफलता मिल्नेछ, पद प्रतिष्ठामा वृद्धि हुनेछ भने गरिराखेको कामहरूमा सफलता मिल्ने देखिएको छ। विशेष गरेर गुरुको अनुकूलताले अध्ययन अध्यापनमा वृद्धि हुने, भ्रमण गर्न पाइने, खास गरेर ट्र्याकिङ टुरिज्म क्षेत्रमा विशेष लाभको योग बनेको छ भने शैक्षिक क्षेत्रमा वृद्धिको योग बनेको छ। विशेष गरेर उन्नति प्रगति गर्न सफलता मिल्नेछ। मनमा प्रसन्नताको योग बन्नेछ, आत्मबलमा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ भने यस प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। आर्थिक पक्ष बलियो हुँदै जानेछ। भौतिक सुख सुविधामा वृद्धि हुने देखिएको छ।
जागिर पेसा व्यवसायमा वृद्धि हुनेछ भने पेसाकर्मीहरूको लागि पदोन्नतिको योग पनि देखिएको छ। सन्तान पक्षबाट मन प्रसन्न रहनेछ। तीर्थयात्रा अथवा धार्मिक क्रियाकलापमा पनि समावेश हुन पाइने देखिएको छ। स्वव्यवसाय अर्थात् आफ्नो पेसा, निजी पेसा व्यवसायबाट अत्याधिक मात्रामा लाभ हुनेछ भने सेयर कारोबारमा पनि प्रशस्त लाभको योग बन्न गएको छ। दाम्पत्य सुख राम्रो छ। परस्परको विचार मिल्दै जानेछ। विनिमयद्वारा गरिएका कामहरू सफल हुँदै जानेछन्। शत्रु पक्षको पराजय हुँदै जानेछ। अप्रत्याशित आर्थिक लाभको योग पनि देखिएको छ भने पारिवारिक सौख्यमा पनि वृद्धि हुँदै जाने देखिन्छ। सफल र सुखद यात्रा पनि हुनेछ भने कुनै नयाँ व्यवसाय प्रारम्भ गर्ने योग पनि बन्नेछ। व्यावसायिक, श्रमिक र वैतनिक मार्ग सफल रहनेछ भने अन्य माध्यम देखिएको छ। राशिफलको क्रममा अब लागौं नवौं राशि अर्थात् धनु राशि तर्फ। ए यो भा भी भू धा फा ढा भे यी अक्षरबाट नाम आउने व्यक्तिको राशि धनु राशि पर्न जान्छ। धनुराशि हुने व्यक्तिको लागि यो वर्ष तपाईका ग्रह गोचर त्यति राम्रा देखिएको छैनन्। अन्त्य साढे साती शनिले गर्दा आपसमा मनमुटाव, आफन्तहरूमा विरोध, झैझगडा, शङ्काको वातावरण बन्नेछ। सन्तानबाट सुख सुविधा कम प्राप्त हुनेछ। आफन्त व्यक्तिबाट धोका हुने सम्भावना एकदम धेरै देखिएको छ। विशेष गरेर पार्टनरसिप गर्दा विचार पुर्याउन जरुरी देखिन्छ। कसैमाथि पनि त्यति धेरै विश्वास नगर्नु नै उचित हुन जानेछ। पशु चौपायामा केही हानिकारक देखिन्छ भने कृषि कार्य आदिमा सामान्य रूपमा फाइदा देखिएको छ। व्यर्थको तनाव, मानसिक अशान्ति, अपयश, मनमा चिन्ताको कारण बन्न जाने देखिन्छ। आफ्ना इष्टमित्रहरूले दुःख कष्ट दिने, झुक्क्याउने अथवा बेइमानी गर्ने योग देखिएको छ भने हितैषीहरूको सहयोग र आफ्नो आत्मबलले पनि बेलामा साथ नदिने योग देखिएको छ। त्यसैले मनलाई बलियो बनाउन अत्याधिक मात्रामा आवश्यकता देखिएको छ। शत्रुमा वृद्धि हुनेछ। शत्रुहरू वरिष्ठ हुनेछन् भने शत्रुको कारणले गर्दा आफ्ना कामहरू रोकिँदै जाने देखिएको छ। विपक्षी हावी हुनेछन्। विशेष सावधानी अपनाउनुहोला। आर्थिक विषमताको आवासले मनमा खिन्नता आदि हुन सक्ने देखिन्छ। अनावश्यक खर्चको योग देखिएको छ भने आपद विपद पर्न सक्ने देखिएको छ। अनावश्यक डर त्रासले मनमा भएको परिस्थिति सिर्जना गर्ने देखिन्छ भने बिना कारणको डर, प्रकोप आदि रहने देखिन्छ। अत धैर्य गर्नु राम्रो होला। धार्मिक क्षेत्रमा केही हदसम्म होसियार भएको राम्रो हुनेछ। आध्यात्मिक क्षेत्र, शैक्षिक क्षेत्र तथा वार्षिक क्षेत्रमा पनि खासै उन्नति हुने देखिएको छैन। एकादश केतु केही सहयोगी र लाभकारी साबित हुने देखिएको छ। वैदेशिक कार्यमा भने केही असफलता हात लाग्ने देखिन्छ। माघ 27 गतेपछि शनिको राशि परिवर्तनपछि क्रमिक रूपमा सुधार हुँदै जाने हुन्छन्। राशिफलको क्रममा अब लागौं दशौं राशि अर्थात् मकर राशि तर्फ। भो ज जी जे जु झो खा खी खु खे खो ग गी यो अक्षरबाट नाम आउने व्यक्तिको राशि मकर राशि पर्न जान्छ। मकर राशि हुने व्यक्तिको लागि 2079 साल के कस्तो रहेको छ भन्ने बारे तपाईका ग्रह स्थिति अनिष्टकारक रहेको छन्। शनिको साढे साती दशा हुनाले त्यति राम्रो समय देखिने छैन।
कामहरू ढिला हुँदै जानेछन् भने समयमा काम बन्न गाह्रो हुनेछ। आफन्त इष्टमित्र टाढिँदै जानेछन् भने शत्रुहरू गुप्त रूपमा अगाडि बढ्नेछन्। हरेक काममा अस्तव्यस्तता आउनेछ भने मनमा खिन्नता, काममा ढिलासुस्ती, अस्तव्यस्तता, विद्यार्थी वर्गको लागि मेहनत परिश्रम गरे अनुसार प्रतिफल प्राप्त नहुने योग देखिएको छ। विशेष गरेर सन्तान अर्थात् पुत्र कलत्रादिबाट केही मात्रामा असन्तोष हुनुपर्ने देखिन्छ भने चौपायाबाट हानि नोक्सानी पनि देखिएको छ। मिथ्या अपवाद देखिएको छ। व्यर्थ गमन, अनावश्यक व्यय, शत्रु सामनाको योग, विशेष गरेर यान दुर्घटनाको योग छ भने सो व्यवसायबाट पनि खासै लाभ मिल्ने देखिएको छैन। अनावश्यक डर त्रासले गर्दा मनमा भएको योग बन्न जाने देखिएको छ। आर्थिक अभावले केही नयाँ कार्य गर्न असमर्थ देखिएको छ। आफ्ना नजिकका व्यक्तिले धोका दिनेछन् भने आदि अवाञ्छित कार्यको सामना गर्नुपर्ने देखिन्छ। न्यायिक क्षेत्रमा केही असफलता मिल्ने देखिन्छ भने विपत्तिमा कसैको पनि सहयोग पत्याउनु नै ठूलो घात हुन सक्ने देखिन्छ। आफ्नो धैर्य र विवेक नै आफ्नो साथी सिद्ध गर्नुहोला। चौथो राहुले गर्दा मातृ अथवा मातालाई कष्ट, मातृसँग सम्बन्धित समस्याहरू आइलाग्ने देखिएको छ। विशेष गरेर आमालाई रोगले सताउने अथवा छातीसँग सम्बन्धित रोगले सताउने, छातीमा विकार हुने योग देखिएको छ। घरमा बिना कारणको झैझगडा, बिना कारणको मनमुटाव र घरमा अशान्तिको योग बन्न जाने देखिन्छ। श्रमिक क्षेत्रमा केही उतार चढाव हुने देखिन्छ भने वेतनिक मार्ग केही सफल रहने देखिएको छ। तर विदेश मामलामा केही सावधानी अपनाउनुहोला। अचानक कामहरू रोकिने, गलत बाटोबाट अगाडि बढ्नु बाध्य हुने योग बन्न गएको छ। कुनै पनि नवीन योजनामा हात तत्काल नराख्नु नै उचित हुन जानेछ। अनुकूल समयको प्रतीक्षा गरी शनिको जप, पूजा आदि गर्नु उत्तम हुन जानेछ। अब लागौं राशिफलको क्रममा 11औं राशि अर्थात् कुम्भ राशि तर्फ। गु, गे, गो, सा, सी, सु, से, सो, the यी अक्षरबाट नाम आउने व्यक्तिको राशि कुम्भ राशि पर्न जान्छ। कुम्भ राशि हुने व्यक्तिको लागि 2079 साल तपाईका ग्रह गोचर साधारण मात्र राम्रो रहेको छन्, जसको कारणले गर्दा ठूलो चिजमा लगानी नगर्नु राम्रो हुनेछ। जीवन केही हदसम्म संघर्षपूर्ण रहने देखिएको छ। संघर्षको स्थिति रहनै जानेछ भने शनिको साढे साती विशेष गरेर प्रभावकारिता रहेको छ। पुत्र इत्यादिबाट केही हदैसम्म असन्तोष देखिएको छ भने कलत्रादिबाट असन्तुष्ट हुनुपर्ने देखिन्छ। चौपायाबाट हानि नोक्सानीको योग बन्न गएको छ भने बिना कारणको झुटो आरोप, मिथ्या अपवाद पर्न जाने देखिएको छ। बिना कारणको भागादौडीको योग देखिएको छ भने अनावश्यक खर्चको योग पनि बन्न गएको छ। शत्रुको सामना गर्नुपर्ने छ भने अनावश्यक डरले सताउनेछ, त्रासले सताउनेछ, मनमा एउटा भयको योग बन्ने देखिएको छ। अवाञ्छित स्थितिको सामना गर्नुपर्नेछ भने पारिवारिक झमेलामा परिने र तनावको सामना गर्नुपर्ने देखिएको छ। तर दोस्रो गुरुको योगले गर्दा अध्ययन अध्यापन क्षेत्रतिर अगाडि बढिनेछ। वाणीको कारणले गर्दा लाभ हुनेछ। बोलीको कारणले गर्दा नहुने काम पनि बनाउन सकिनेछ भने बौद्धिक कार्य, तार्किक कार्यबाट विशेष लाभ मिल्ने देखिन्छ। आर्थिक कार्यमा सफलता मिल्नेछ भने धनको आगमन हुनेछ, धनमा वृद्धि हुनेछ, यसमा वृद्धि हुनेछ, मान प्रतिष्ठामा वृद्धि हुनेछ। विशेष गरेर जागिरमा पदोन्नतिको योग पनि बनेको छ। धार्मिक क्षेत्रमा भने त्यति धेरै मन जाने देखिएको छैन। गरिरहेको व्यवसाय वा कार्यमा दत्तचित्त भई लाग्ने योग भने देखिएको छ। त्यसैबाट सफलता पनि मिल्नेछ। त्यसैले आत्मसन्तुष्टि दिनेछ। भूमि वाहनमा वृद्धि हुनेछ भने सेयर बजार आदि क्षेत्रमा पनि लाभ मिल्नेछ। वैतनिक र व्यापारिक कार्य सफल रहनेछ। न्याय र वैदेशिक मामलामा आंशिक लाभ मिल्दै जाने देखिन्छ। राशिफलको क्रममा अब लागौं 12औं राशि अर्थात् मीन राशितर्फ। दि, दु, थ, झ, य, ज, दे, दो, चा, ची यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मीन राशि पर्न जान्छ। मीन राशि हुने व्यक्तिको लागि 2079 साल के कस्तो रहेको छ अगाडि बढौं। तपाईका ग्रह गोचर सामान्यतया मध्यम जस्ता रहेका छन्। मेहनत परिश्रम धेरै गर्नुपर्नेछ। मानसिक रूपमा मजबुत हुन सकेको खण्डमा लाभ मिल्नेछ। मानसिक शान्ति मिल्नेछ। काममा रुचि बढेर जानेछ। कृषि व्यवसायमा वृद्धि हुनेछ। साथै पशु चौपायाबाट लाभ हुने देखिएको छ। वाहनको सुख मिल्नेछ, यस प्राप्ति हुनेछ। आत्मबलमा वृद्धि हुनेछ भने इच्छा शक्ति बढेर जानेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ र साथै आर्थिक क्षेत्रमा पनि वृद्धि हुँदै जानेछ। आर्थिकतामा सुधार, अनावश्यक खर्चको योग देखिएको छ। अनावश्यक खर्च हुनबाट जोगिनुहोला। स्वजनको सहयोग, आफन्तबाट सहयोगको योग बनेको छ। सद्भावले काम कार्यमा सफलता मिल्नेछ भने शत्रुहरूको हार हुँदै जानेछ। मित्रहरूको सुख मिल्नेछ। विशेष गरेर भाग्योदयमा वृद्धि हुँदै जानेछ। राजकार्यमा अनुकूलता देखिएको छ भने विशेष गरेर तपाईको प्रभावले अरूबाट काम निकाल्न सक्नुहुनेछ। तर पनि भित्र कतै अनिष्टको भयले मनमा विचलन र उद्विग्नता रहने देखिन्छ। गुप्त शत्रुबाट अलिकति होसियार हुनुहोला। गुप्त शत्रु क्रियाशील हुने सदैव योग देखिएको छ। कुनै अवाञ्छित स्थितिको अवस्था सृजना हुने देखिएको छ भने स्वास्थ्यको क्षेत्रमा पनि कुनै पनि नवीन रोग व्याधिले संकेत मिल्न जाने देखिएको छ। विद्याका लागि विशेष श्रम गर्नुपर्ने छ भने माघ 27 गतेपछि शनिको आद्य साढे साती प्रारम्भ हुने हुनाले समय प्रतिकूल हुन सक्ने देखिएको छ। श्रमिक, वैतनिक तथा व्यावसायिक मार्ग सफल हुनेछ भने नयाँ तथा वैदेशिक क्षेत्रमा आंशिक फल दिने योग देखिएको छ। यो थियो 2079 सालको वार्षिक राशिफल। मेष राशिबाट मीन राशिसम्म सम्पूर्ण राशिफलहरू हामीले बताइसकिएको छ। यदि तपाईलाई राशिफलसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ अथवा विश्वको जुनसुकै कुनाबाट यदि तपाईँ हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। साथै भाइबर, इमो, वाट्सएपको माध्यमबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नववर्ष 2079 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। माता जगत जननी राजराजेश्वरी त्रिपुरा सुन्दरी माताले सबैको कल्याण गरून्, रक्षा गरून् रोगबाट छुटकारा पाउने अथवा रोगबाट उन्मुक्त हुने शक्ति प्रदान गरून् भन्दै नववर्ष 2079 सालको हार्दिक मंगलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस राशिफलबाट म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। तपाईको 2079 साल सुखद एवं मंगलमय रहोस्। नमस्कार।